होइन, जनमत सङ्ग्रहको विकल्पै छैन यो देशमा। 2036 सालमा जनमत सङ्ग्रह गरिएको हो। आज 44-45 वर्ष पछाडि एउटा 79 वर्षका मान्छेले जनमत सङ्ग्रहमा जाओ नभए निकासी गरेर जनताले दिने भने त जनमत सङ्ग्रह हो नि त।
दुवै पक्ष सहमत छैनन् नि जनमत सङ्ग्रहको विषयमा।
अनि सहमत किन लुटेर खान त जनताले दिएको उसमा त क्लियर दिन्छन् नि त, किन हुँदैन अरे? उनीहरू मालिक अरे, उनीहरूले भनेको मानिदिनु पर्ने अरे, सारा जनताले मानिदिनु पर्ने।
अब उहाँहरूलाई त्यत्तिकै राजा बनाइदिनु पर्ने रे क्या उहाँहरू।
कसले बोलाइदिनु? उनीहरूले बोलाइदिए मानिदिनु पर्ने, त्यहाँ गएर थपक्कै सत्तावालाले सेनाले लगेर बाजा बजार भित्राइदिनु पर्ने। यी को मालिक हुन्? जनता मालिक हुन्। जनमत सङ्ग्रह अनिवार्य हो। त्यो कुरो आज होइन, मैले 2072 साल चैत 18 गतेदेखि लिखित सर्वोच्चमा छ।
भनेको तपाईँ यो पक्षमा हुनुहुन्छ कि जनमत सङ्ग्रहबाट यदि जनताले जे चाह्यो त्यो हुन्छ भन्ने?
म जनमत सङ्ग्रह माग गरेको पत्र चाहिँ सर्वोच्च अदालतले त्यसलाई नगरेर मलाई खेद्नु भनेको यो देशको टोटल राष्ट्र विरोधी हो। सर्वोच्चको संवैधानिक इजलासमा बसेका न्यायाधीशहरू पत्रकार सम्मेलन गरेर जानुभएको नि खुसुक्क देखाएको त होइन नि।
हो
पत्रकार सम्मेलन गरेर जनताको नासो जनतामा फर्काए र त्यो जनताका प्रतिनिधिलाई श्रीपे जिम्मा लाए भनेको छ।
हो
अब जनतासँग माग्नु पर्यो परेन?
नि अब मैले सुरुमा पनि तपाईँलाई सम्झाएको थिएँ, स्मरण गराएको थिएँ, अहिलेको वर्तमान राजनीतिक घटनाक्रम जो विकसित छ, सो राजतन्त्र पुनर्स्थापनाको मुद्दा विशेष गरी उठाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति उहाँले गुहार नै गर्नुभयो क्या, एक किसिमले अब राष्ट्र यो देश अप्ठ्यारो परिस्थितिमा छ, मलाई साथ दिनुहोस् भन्नुभयो। अब राजावादीहरू हौसिएका छन्, कसरी लिनु भएको छ तपाईँहरूले?
हो, ठिक छ। अब होइन, यसलाई कसरी ल्याएको छु भने त्यो सङ्ख्या या त बल कसले गरिदिन्छन्। मेरो 2046 सालकोमा पनि सङ्ख्या र बल बाहिरबाट आएको, 63को पनि बाहिरबाट आएको, 7 सालको पनि बाहिरबाट ल्याएर पुर्याएको पूरक सङ्ख्या। हामीले युद्ध इन्डियाले ब्रिटिसलाई भगाए जस्तो हामीले चाहिँ क्रान्ति गरेर बहाली गरेको चिज होइन राणा शासनदेखि। त्यस कारणले अहिले राजाले भन्नु स्वाभाविक हो, तर राजाले पनि के सोच्नु पर्छ भने जनताको नासो जनतामा फर्काए भनेर पत्रकार बीच राखेर भनेको कुरो छ, तपाईँहरू याद गर्नुहोस्, खोज्नुहोस् त्यो। र अब राजा ज्ञानेन्द्रले के भन्नुपर्छ भने ए जनता हो, यो सरकारसँग जनमत सङ्ग्रह माग र राज संस्था फिर्ता गर, म यो यो गर्छु भन्दा एजेन्डा सहित यो लागेको ऋण त बेहोर्नु पर्यो नि त। सत्ता मैले बुझेपछि ऋण तिर्नुपर्छ पर्दैन, खुवाउनु पर्छ पर्दैन।
हो,
फेरि एजेन्डा कहाँ छ, कार्यपत्र कहाँ छ? यसपछि जनता आओ म यो यो दिन्छु भनेर एजेन्डा त चाहियो होला नि त, सबै ढाँट्ने
तर राजावादीहरूले त त्यस्तो जनमत सङ्ग्रह उहाँहरूले चाहिरहनु भएको छैन क्या, जो पहिलाका जसरी नै राजा यथावत हुनुपर्छ भनिराख्नु भएको छ क्या।
हो।
तपाईँले भने चाहिँ जनमत सङ्ग्रहबाट राजा
होइन होइन होइन, राजाले जनताकामा फिर्काइसकेका छ सम्बोधन गरेर नारायणहिटीमा बसेर। यो कुरो त झुटो होइन, मैले कल्पना गरे होइन, तपाईँले भर्खर हुन्थ्यो सुन्नु भएको होला।
हो हो
पत्रकार सम्मेलन गरेर जानुभएको नि खुसुक्क देखाएको त होइन नि।
हो
पत्रकार सम्मेलन गरेर जनताको नासो जनतामा फर्काए र त्यो जनताका प्रतिनिधिलाई श्रीपे जिम्मा लाए भनेको छ।
हो
अब जनतासँग माग्नु पर्यो परेन? त्यो एउटा मान्छेले बोलेको छ, राजा माग्ने राजावादी पार्टीको एउटा मान्छेले बोलेको छ। को हो त्यो? जन्म सङ्ग्रह भनेर तिनचोटि सभामा बोलिसकेको छ, को हो भन्नुहोस् त?
ज्ञानेन्द्र शाही।
बटन लाइन त्यति मात्र हो। जनमत
तर अरू राजावादीहरू उहाँले संसदमा एउटा कुरा बोलिराख्नु भएको छ, सो सडकमा जति पनि आन्दोलन भइरहेछ नि राजावादीको पक्षमा राजा आउनुपर्छ भनेर, उहाँहरूको एजेन्डा चाहिँ फेरि अर्कै छ क्या।
के छ
ज्ञानेन्द्र शाहीले चाहिँ जनमत सङ्ग्रह भन्छन् संसदमा, तर यता सडकमा चाहिँ होइन जनमत सङ्ग्रह हुँदैन भन्छन् के।
किन हुँदैन अरे? उनीहरू मालिक अरे, उनीहरूले भनेको मानिदिनु पर्ने अरे, सारा जनताले मानिदिनु पर्ने।
अब उहाँहरूलाई त्यत्तिकै राजा बनाइदिनु पर्ने रे क्या उहाँहरू।
कसले बोलाइदिनु? उनीहरूले बोलाइदिए मानिदिनु पर्ने, त्यहाँ गएर थपक्कै सत्तावालाले सेनाले लगेर बाजा बजार भित्राइदिनु पर्ने। यी को मालिक हुन्? जनता मालिक हुन्। जनमत सङ्ग्रह अनिवार्य हो। त्यो कुरो आज होइन, मैले 2072 साल चैत 18 गतेदेखि लिखित सर्वोच्चमा छ।
भनेको तपाईँ यो पक्षमा हुनुहुन्छ कि जनमत सङ्ग्रहबाट यदि जनताले जे चाह्यो त्यो हुन्छ भन्ने?
म जनमत सङ्ग्रह माग गरेको पत्र चाहिँ सर्वोच्च अदालतले त्यसलाई नगरेर मलाई खेद्नु भनेको यो देशको टोटल राष्ट्र विरोधी हो। सर्वोच्चको संवैधानिक इजलासमा बसेका न्यायाधीशहरू।
जस्तो नि मैले सुरुमा पनि भने दुई थरी बहस छेडिएको छ। नेपाली जनतालाई नै दुई भागमा विभाजन गरिदिएको छ यो मुद्दाले क्या। त्यसो भइरहँदा चाहिँ तपाईँ के सम्भावना देख्नुहुन्छ? जस्तो उहाँहरूले दाबी गर्नुभएको छ, एउटाले चाहिँ ल्याएरै छोड्ने, फर्काएरै छोड्ने, अर्कोले चाहिँ हामी कुनै पनि हालतमा यो व्यवस्थामाथि प्रहार हुन दिँदैनौँ अर्को पक्षले भनिरहेको छ क्या। माओवादीहरूले भनिरहेछन् अथवा यो व्यवस्थाका पक्षधरहरूले संसदमै पनि बाजाबाज नोकझोक भएको तपाईँले देख्नु भएको छ होइन। त्यहाँ संसदमा मात्र होइन, सडकदेखि सदनसम्म त्यसरी वाद प्रतिवाद भइरहेको छ यो एजेन्डाले।
होइन, जनमत सङ्ग्रहको विकल्पै छैन यो देशमा। 2036 सालमा जनमत सङ्ग्रह गरिएको हो। आज 44-45 वर्ष पछाडि एउटा 79 वर्षका मान्छेले जन्म सङ्ग्रहमा जाओ नभए निकासी गरेर जनताले दिने भने त जन्म सङ्ग्रह हो नि त।
अनि दुवै पक्ष सहमत छैनन् नि जनमत सङ्ग्रहको विषयमा।
अनि सहमत किन लुटेर खान त जनताले दिएको उसमा त क्लियर दिन्छन् नि त। संसद अहिले 275 जना छन्, संसद त्यो बोक्न सक्दैन नेपाली जनताले। तपाईँहरू जस्ता युवालाई एउटा कुरो भनिदिउँ, युपी is चाहिँ 24 करोड जनसङ्ख्यामा 80 जना चाहिँ एमपी छन् र 412 जना एमएलए छन्।
होइन, तपाईँ एउटा अर्थ राजनीतिक विश्लेषक भनिसके पछाडि तपाईँ आकलन त गर्न सक्नुहुन्छ नि। अब यो राजनीति यो मुद्दाले, यो एजेन्डाले जसरी चर्को रूपमा उठिरहेको छ क्या, विकसित राजनीतिक घटनाक्रमले एउटा राजनीतिले नयाँ मोड लिँदैछ, मुलुक अप्ठ्यारो परिस्थितिमा छ, समस्या समाधान भन्दा पनि स्वार्थ बढी बाझिएको जस्तो देखियो क्या। जस्तो राजावादीहरूले एउटा कुरा भन्ने, उनीहरूलाई जसरी पनि राजा फर्काउनु छ, अरूलाई जसरी पनि यही व्यवस्था भएर यसरी नै लुट्नु छ, देश हत्काउनु छ भने जस्तो क्या सरस्वती देख्दा।
जो त भने जस्तो हो नै त्यो नि त। न जनमत सङ्ग्रह नमान्नु भनेको सर्वोच्चले नमान्नु, सर्वोच्चमा भने 2072 साल चैत 18 गतेका दिन एउटा रिट दर्ता छ, अस्ति भदौमा एउटा रिट दर्ता छ, जन्म सङ्ग्रह मात्रै एक
तर फेरि एकजना सांसदले संसदमै, यो व्यवस्थाकै पक्षधर सांसदले संसदमै कुरा उठाउनु भयो, राजालाई चुनाव जितेर आउनुहोस्, यदि मुलुकको नेतृत्व गर्ने तपाईँको चाहना हो भने त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
त्यो भनिरहन जरुरी थिएन। उनी यो देशका राष्ट्र प्रमुख 240 वर्षदेखि भएर आएका मान्छे हुन्, उनको इच्छा हो। कुनै बेला खुसुक्क अस्ति 74मा शेरबहादुरले पठाएको थियो कि हिमानी सरकारलाई चाहिँ राष्ट्रिय सभामा आइदिन भनेर तपाईँहरूले सुन्नुभयो होला, अलिअलि तपाईँहरू जस्ता युवाले काहीँ सुन्नुभयो होला, भनेकै हो त्यो। र राजाकामा अहिले निर्वाचनको प्रक्रियामा राज संस्थामा जान जनताले दिएर जनताको विकास चाहिँ उनको यो 17 वर्षसम्म म 2072 साल माघ 6 गतेका दिन 1.5 घन्टा बसिरहेको छु। म जसरी राजा ज्ञानेन्द्रसँग बसिरहेको छु, नेपालमा अर्को कोही पनि मान्छे बसिरहेको छैन।
यस्तो त के देखियो भने नि सर, जस्तो राजावादीहरू बीच नै दुई मत देखियो। केही राजावादीहरू चाहिँ जसरी पहिला राजा ज्ञानेन्द्र राजा हुनुहुन्थ्यो, जसरी उहाँलाई फालियो, जनमत सङ्ग्रहबाट फाल्या हो र जनमत सङ्ग्रहबाट नफालेपछि त्यसरी नै पुनर्स्थापना गर्नुपर्छ
नो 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 नो, एउटा कुरो बाबु, यो तपाईँ पनि बोल्नुहोस् कि राजाले जनतामा फिर्ता गरेको, जनताको नासो जनतामा फिर्ता गर्यौँ र श्रीपेट पनि जनताको प्रतिनिधि सरकारलाई बुझायौँ भनेर गएको कुरो त अहिले जनतासँग माग्नु पर्यो नि।
भनेको जनमत सङ्ग्रह अन्तिम विकल्प हो।
त्योभन्दा अर्को कुरो यहाँ कुनै हुनै सक्दैन। यो रक्त रञ्जित हुन्छ।
तपाईँ भन्न सक्नुहुन्न राजतन्त्र फर्किन्छ कि फर्किँदैन, जसरी उहाँहरूले दाबी गर्नु भएको छ क्या राजावादीहरूले।
राजावादीले राजतन्त्र फर्किन्छ, तर यो 24-2600 अरबको ग्यारेन्टी यति दिनमा दिन्छु, यो यो दिन्छु भनेर ती संस्थाभित्रका राजाले जम्मै बोल्लो नबोल्लान्, कार्यकारिणी उनीहरू हुन्, बनाएर दिउन् त कति दिनमा सक्छन् यो देशमा लागेको 2600 अरब ऋण?
अनि तपाईँ यो पक्षमा हो कि तपाईँको आशय बुझ्दा चाहिँ यो ऋण जति पनि छ तिर्छु भन्ने ग्यारेन्टी लिन पर्यो र जनमत सङ्ग्रह गर्नु पर्यो जसरी बुझाएको थियो
र होइन, त्यो जनमत सङ्ग्रह गरेपछि त्यो कसले जिम्मा लिन्छ, भोलि सरकार कसरी बन्छ, अनि जन्म सङ्ग्रहको पिरियडमा संसद
हो। भनेको मैले तपाईँले भनेकै कुरा जस्तो राजाले जसरी जनतालाई जनताको नासो भनेर बुझाएका थिए त्यसरी फेरि जनताले नै दिन पर्यो
दिनु पर्यो। अर्को विकल्प खोजेर हिँड्छौँ भने मूर्खता हो, बल हो,
भनेको त्यत्तिकै राजा फर्काउने कुरा असम्भव हो,
असम्भव हो,
त्यो कसैले चाहेर हुँदैन भन्न खोजे नि तपाईँ,
हुँदैन। एउटा गरेर चाहे हुन्छ,
तर फर्काएरै छाड्छौँ भन्नुहुन्छ क्या उहाँहरूले।
होइन, ठिक छ, एउटा कुरा गर्दा हुन्छ है। त्यहाँ अहिले सेना प्रमुख हुनुहुन्छ अशोक सिग्देलजी, उहाँ बाहिर निक्लेर समाचार लिएर नारायणी हिटीमा लगेर राखिदिनु भने सक्नुहुन्छ
हो, सेना प्रमुखले
सेना प्रमुखले। उहाँ पनि सेना प्रमुख कन्फर्म होइन, चिठी दिएको छु मैले, you're acting CNC, Not confirm. सेना प्रमुख अहिले कसैको पावरभन्दा बाहिर छ, किनभने प्रान्धिपति भनेको राष्ट्रपति हुन्छ। राष्ट्रपति असंवैधानिक भइसकेपछि त्यो शपथ ग्रहण बन्यो भने एक्टिङ हो अहिलेको सेना प्रमुख। उनले अहिले ट्याक्क लिएर राजा ज्ञानेन्द्र लगेर नारायणहिटीमा राखिदिन सक्छन् र कसरी चलाउने हो, कति मान्छ मान्दैन छिमेकीले, अन्तर्राष्ट्रिय मान्छ मान्दैन, कति हुन्छ, कति बल छ,
भनेको सक्यो भने सेना प्रमुखले मात्रै सक्छन्, सडकमा भन्ने मान्छेहरू, सडकमा चाहने मान्छेहरूले सम्भव छैन।
सम्भव छैन, क्वाइट छैन। कति मान्छे मार्ने, मान्छे मार्दा सेनै आउँछन् होला, चुप लागेर
जस्तो कि सर, जस्तो हिजो गणतन्त्र स्थापनाका लागि पनि 17,000 नेपाली जनताले सङ्घर्षपूर्ण बलिदानी दिनु पर्यो क्या।
हो।
त्यो बेला अहिलेका यी शासकहरूको स्वार्थ थियो सत्तामा पुग्ने,
तर एउटा कुरो गलत भयो, बलिदान होइन यो, जबरजस्ती मारिएका हुन्।
अनि उहाँहरूले त बलिदान भन्नुहुन्छ फेरि तपाईँले,
म उनले भनेर मान्छु र म तपाईँहरूले पनि मानिदिनुहुन्छ तपाईँहरू जस्ताले।
अनि त्यो त शहीदहरूको अपमान भयो नि सर।
शहीद कसरी? शहीद त शहीद
जो स्वस्फूर्त देशका लागि लडे, स्वस्फूर्त रूपमा क्या व्यवस्था परिवर्तनका लागि राजतन्त्र निरङ्कुश भयो भनेर लड्या हो नि।
मलाई त्यस्तो लाग्दैन।
एक्लै माओवादीले चाहेको भए यो व्यवस्था परिवर्तन हुन्थ्यो भन्ने लाग्छ तपाईँ अर्थविद, अर्थ राजनीतिक विश्लेषक।
त्यो होइन होइन, माओवादीले त्यसो हो भने तपाईँले भनेको यी 17,000लाई शहीद बनाउनुहुन्छ भने माओवादीले संसदीय व्यवस्था र चुनाव गएर त्यहीँबाट लुट्नु हुँदैन थियो, उनीहरूले जितेर आएपछि
अनि त्यो कमजोरी छ। अहिले प्रचण्ड अथवा माओवादी गलत ढङ्गले अगाडि बढ्यो, परिवारवादमा लिप्त भयो, प्रचण्ड कमजोर भए होइन, त्यो दोस्रो पाटो भयो।
दोस्रो पाटो होइन, पहिलो पाटै त्यही हो नि त। लिडिङ गर्ने मान्छे नै बिग्रिसकेपछि लिडिङ को गर्ने त? एउटा
तर त्यो योगदानलाई त कदर गर्नु पर्ला नि त।
अनि योगदान भनेर योगदानले पायो के त? कदर त जुन चिज प्रोडक्टिभ हुन्छ नि प्रोडक्टले पाउने हो।
त्यसमा ती शहीदहरूको जतिले पनि शहादत प्राप्त गरे, त्यो व्यवस्था परिवर्तनका लागि भएको आन्दोलन उहाँहरूले जो भन्नुहुन्छ माओवादीहरूले,
अनि व्यवस्था परिवर्तन भएको त मल्टिपार्टी छ।
ठिक छ, तर त्यो व्यवस्था परिवर्तन गर्दा ज्यान गुमाउने, ती बलिदान दिने ती योद्धाहरूको के दोष भन्नु त?
ती योद्धाहरू भएर लडे भन्दा पनि दुई पक्षले रिसिपीमा मारेको प्रत्यक्ष म त भित्र छु, सबै भित्र छु, सबै भित्र छु। यहाँ भिडम भिडमा मारिएर काहीँ काहीँ दुई चारवटा भिडन्तामा भिडम भिडमा मारिए, सेनाका मान्छे पनि मारिए। सेनाको किन उच्चार हुँदैन? अछामकै तपाईँको 50 जनामा 48 जना मारिए सेनाको मान्छे, कुनै गल्ती गन्ती छ तिनीहरूको?
हो,
अनि ती पनि त मरे नि त।
अनि 17,000 भित्रै राख्यो नि त मैले त भन्दाखेरि।
र बुझेँ तिनीहरूले बलिदान दिएको होइन, कसैका लागि व्यवस्था बुझ्दैनन्। व्यवस्था बुझेको हो भने यो जुन यो शब्द लिएर 100 जना हुन्छ।
त्यो प्रचण्डका लागि थियो भन्ने निष्कर्ष हो तपाईँको? उसो भए एकजना व्यक्तिका लागि थियो भन्ने निष्कर्ष हो, प्रचण्डका लागि थियो भन्ने हो
हजुर हजुर, प्रचण्डका लागि उसले भुल्यायो, उनीहरूले भुल्या थिए होला कि हामी पनि त्यो सत्तामा सेनामा हुन्छौँ र केही दुई चारजना गएर सेनामा सहायक रथीसम्म भएर एकजना अधिकारी एमबहादुरजी अहिले पनि छन् क्यार। त्यो सपना सबैले देखाएको थिए सानो सिपाही हुन। र मैले बुद्धनगरमा अफिस हुँदाखेरि गणेशमान पुनलाई राखेर तिमीहरू सेना मिसाउन खोजेको तिमीहरूले।
भनेको तपाईँले समग्रमा भन्न खोजेको चाहिँ त्यो तत्कालीन जनयुद्ध, माओवादीले भन्ने गरेको जनयुद्ध, अब अरूले त कसैले आतङ्क भन्छन्, कसैले धनयुद्ध भन्छन्, त्यो फरक पाटो आफूले भन्ने कुरा। तर तत्कालीन माओवादीले गरेको जनयुद्ध, प्रचण्डको नेतृत्वमा भएको जनयुद्ध प्रचण्डका लागि थियो,
त्योभन्दा अरूलाई भएन,
सत्ता प्राप्त गर्ने उद्देश्य मात्रै थियो भन्ने निष्कर्ष तपाईँको हो
बस। होइन, प्राप्त नै त्यही छ, प्रत्यक्ष तपाईँ हामी सामने देखाएको छ भने त्यसलाई अर्को अर्थ लाउनु त मिलेन नि त।
होइन? अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त त्यही जनयुद्धको उपलब्धि हो भन्छन् उहाँहरूले।
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन तपाईँले एउटा कुरो अब आउनुहोस्, यो एउटा कुरो
यो देशमा जातीय उत्पीडन थियो, वर्गीय उत्पीडन थियो, क्षेत्रीय उत्पीडन थियो, लैङ्गिक उत्पीडन थियो। यो देशमा सुन्नु न, यो देशमा क्षेत्रीय, वर्गीय, लैङ्गिक, वर्गीय उत्पीडन, क्षेत्रीय उत्पीडन, लैङ्गिक उत्पीडन सबै थियो नि होइन त त्योभन्दा अगाडि?
अहिले हट्या छ र अहिले त पनि हट्या छैन।
तर त्यो अधिकार दिने काम त त्यो जनयुद्धपछि भयो नि
होइन, जनयुद्धको प्राप्ति प्रचण्ड र जसले नेतृत्व गरेका थिए 20-50 जनाले प्राप्त गरे त उनीहरूका छोराछोरी त अमेरिकामा गएर विस्तारवाद भनिया छन्, विस्तारवाद गर्ने देशमा गएर भोगेर हिँडेका छन्। यो आफूले भोगिरहेको सुखलाई काहीँ दायाँ बायाँ गरेर गर्न नदिनु। तर एउटा राज्य सञ्चालन गर्दा अर्थ जति बनाइन्छ त्यतिको राज्य नेतृत्वमा हुन्छ।
होइन? जति पनि यो व्यवस्थाले अधिकार दियो होइन उत्पीडित वर्ग समुदायलाई, त्यो कारणै नहुनु, संविधान बन्यो त्यो पनि कारणै नहुनु, त्यो दुःखद पक्ष होला। तर जनयुद्धको उपलब्धि यो त हो नि त्यो स्वीकार।
No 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 no, तपाईँलाई जनजातिको उत्पीडन र बराबरी गरेको 2020 साल भदौ 1 गतेको मुलुकी ऐनले पकाइदा दिएको छ। हामी त्यही दिनदेखि विश्वकर्माहरूले राखेको चिया खाएर हिँड्ने मान्छे म 21 सालदेखि।
त्यसो भए तपाईँ राजावादी कि गणतन्त्रवादी ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् क्या।
म राष्ट्रवादी हुँ, राष्ट्रको निर्माणसहित, आर्थिक सहितको निर्माणसहितको राष्ट्रवादी हुँ। त्यसभित्र राजा पनि हटाउन सक्छ र गणतन्त्र पनि हटाउन सक्छ, म पचाउन सक्छु, तर त्यो रियलमा त्यो प्र्याक्टिकल जनताले हरेक मान्छेले पाउनु पर्यो।
जस्तो नि तपाईँ राष्ट्रवादी भनिरहँदा तर कता कता व्यक्तिको विरोध गर्ने जस्तो देखियो क्या।
अनि व्यक्तिको विरोध होइन यहाँ, प्रवृत्तिको विरोध हो। यहाँ कुनै फलानु इङ्गित गरेर कुनै मान्छे होइन। म पार्टीमा पार्टीको जस्तो होस्, कुनै पनि पार्टीले यिनीहरूलाई आउन 5 वर्ष लाग्यो उनीहरूको छोडेर। र तपाईँ एउटा कुरो भनिदिनुहोस् कि एउटा घरमा 4वटा मुली भयो भने के हालत हुन्छ? र आज तपाईँ अघि एउटा चाहिँ तपाईँले सङ्घीय भन्नुभयो, कुनै पनि देशमा टुक्रा देशलाई जोडेर सङ्घ बनाइन्छ। तपाईँ मेरो देशलाई चाहिँ टुक्रा बनाएर अनि सङ्घ भन्न मिल्छ? सङ्घ त जोडिनु कि टुक्रिनुलाई चाहिँ सङ्घ हो। यो त टुक्रियाएर मान्छेलाई जातीय द्वन्द्वमा अहिले जुन केबुल कारबारको विषय त्यहाँ हेर्नुहोस् त, अथवा सिङ्गल वर्डमा मैले भन्दा के भन्छु तपाईँ के बुझ्नुहोस् भने नि, यो देशमा सबै जनतालाई विकास विरोधी बनाइरहेको छ एक अर्थमा।
सङ्घीयताको विपक्षमा हो तपाईँ।
सङ्घीयताले होइन, तपाईँको 2051 सालदेखि यो सङ्घीयता मात्रै भन्दिनँ म, सङ्घीयतामा बरु कसरी के गर्ने अलिअलि खाइ पाएर छ, तर एक अर्का पार्टीले त्यहाँ एउटाको सरकार छ नि अर्को पक्षले त्यहाँ बनाउनै दिँदैन। बस।
जस्तो नि अर्को विषय हिजो अस्तिदेखि नै अन्तमा कुलमान घिसिङ, जसलाई उज्यालो अभियन्ता पनि भनिन्छ हैन, यो देशलाई लोडसेडिङ मुक्त बनायो जसले, ती व्यक्तिलाई नै यो सरकारले छानी छानी पटक पटक पाँचौँ प्रयास गरियो, 24 घन्टे स्पष्टीकरण सोधियो र त्यसका विरुद्ध समर्थकहरू मात्र होइन नेपाली जनता नै कुलमानका पक्षधरहरू अहिले आन्दोलनमा उत्रिएका छन्।
त्यो त पक्कै हो।
सरकारको यसलाई कसरी लिनु भएको छ तपाईँले यो कार्यशैलीलाई क्या?
होइन, यो त कुल होइन होइन, यिनीहरूको शैली मैले भनिसकेँ नि, पैसा कसरी हुन्छ, कहाँबाट लुट्न पाइन्छ, को मान्छे राख्दा सहमतमा हुन्छ। कुलमानजी सहमत भएनन्। अलिकति लोयालिटी प्रचण्डजीप्रति अथवा चाहिँ जनार्दनजीप्रति लोयालिटी छैन भन्ने म बुझ्दिनँ, किनभने म स्वयं उनकोमा त्यहाँ जागिर खुस्किया बेला त्यहाँ गएर बौद्धमा म कुलमानजीलाई भेटेको मान्छे हो। कुलमानजीले जान्नुहुन्छ मलाई। र कुलमानजीले गरेको कामप्रति भित्रका केही केही तर त नआउने कुरा होइनन्। यी कम्युनिस्टहरू गएर काहीँ नियुक्ति गर्यो भने आधा तलब खाएर बसेका छन्, अहिलेदेखि होइन, काहीँ युएनमा पठायो, जागिरमा पठायो भने 18 लाख आउँछ नि, 10-12 हजार डलर आउँछ नि, त्यसको 6,000 लिएर पार्टीमा खाने विशेष कम्युनिस्टका छन्। काङ्ग्रेसको व्यक्तिगत मात्रै खान्छन्, काङ्ग्रेस शुद्ध भन्न खोज्या होइन, व्यक्तिगत खान्छन् भने उनीहरू संस्थागत लुट यति धेरै छ कि कम्युनिस्ट नामको त कम्युनिस्टको व्यवस्था, कम्युनिस्ट सिद्धान्तको विरोधी होइन म। जुन कार्यान्वयन यिनीहरूको छ त्यो उल्टो लुटेर, त्यो लुटाप्रतिको मेरो कट्टर विरोध हो। सबै माओवादीले जान्दछन्, मान्छन्, सबै एमाले जान्छन्, राजाले जान्दछन्, नजान्ने मान्छेमा म कहीँ पर्दिनँ। गाउँघरमा जस्तो भाइहरू छन्,
भनेको यो कार्यशैली जसरी कुलमान हटाउन खोजिएको छ यो गलत भयो,
गलत मात्रै होइन, यिनीहरू बेकुफ हुन्। जम्मा 4 महिना त छ कुलमानजीको, पर्सि साउनसम्म हो, 4-5 महिना छ। यी
लुट्न नपाएर चाहिँ हटाउन खोजिँदैछ भन्नुभयो।
होइन, यी बेकुफ पनि हटाउन खोज्ने नि विवाद 4 महिना अरू त थाम्ने त कुलमानजी आफै जानुहुन्छ, अर्को नियुक्ति नगरेपछि सकियो नि त। यी बेकुफ हुन्। कुलमानजी जसरी अडिनु भएको छ नि, उहाँलाई एउटा खम्बा मान्छ।
अन्तमा म तपाईँलाई एउटा कुरा सोधौँ, जवाब दिनुहोस् कि नदिनुहोस् त तपाईँको विषय हो।
हो हो
तपाईँलाई नि तपाईँ अर्थ राजनीतिक विश्लेषक पनि भन्नुभयो हो तपाईँ, जस्तो तपाईँको बुझाइमा प्रचण्ड, केपी ओली जो अहिले समकालीन राजनीतिका एकपछि अर्को गरी सत्ता चलाइरहेका प्रचण्ड, केपी ओली र शेरबहादुर देउवामध्ये तपाईँको रोजाइमा को
हो हो। मैले अहिले रोज no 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 no, कुनै दिन म 59मा राजा ज्ञानेन्द्र कहाँ लगेर सत्ता शेरबहादुरले बुझाएपछि म केपी ओलीलाई फोन गरेर केपी ओली कहाँ गएको, मेरा क्षेत्रमा आएर चुनाव लडेर गृहमन्त्री हुँदा गइनँ, तेस्रोचोटि चुनाव गर्दा पनि जित्दा पनि गइनँ।
तपाईँलाई मनपर्ने पात्र?
त्यो संसद विघटन गरेपछि केपी ओली कहाँ गएर म 67सम्म बसेको। सेना र पुलिसमा खुटपिट गरेर लुटेर गएपछि विद्या भण्डारी नियुक्ति भएर सेनामा लुट्न थालेपछि कमरेड यो चल्दैन भनेको। प्रचण्डजी मेरो छेउमा उहाँको श्रीमती मर्दाखेरि म समवेदना पार्टीको कार्यकर्ता त होइन नि, दिन्छन्, म गएँ उनलाई भेट गर्न।
अनि त्यो एमसिसीको मान्छे आएको थियो, उसँग भेट गर्नुभयो, मसँग भोलि भनेर जनार्दनदेखि ल्याएर यी दुनियाँभर माओवादीका बेलाबाट टङ्कजी भोलि गर्ने भनेर मसँग टारेर, मसँग बोल्नै सक्दैन यो देशको नर्म कुनै पनि मान्छे टु the point ऊ शुद्ध छैन, बोल्न सक्दैन। शुद्ध मान्छे बोल्न सक्छ मसँग, जो पनि बोल्न सक्छ। तपाईँ जसरी बोल्नु भएको छ नि अहिले मलाई गौरव लागेको छ, तपाईँ जस्तो यहाँ कोही पनि बोल्न सक्दैन मसँग, यो ठोकाइ हो। र म यसै गरी मर्दा मलाई गौरव सम्झिन्छु, तर म परिवर्तन गर्छु अन्तमा।
भनेको जस्तो अब अन्तमा तपाईँ राजनीतिक विश्लेषक, मुलुक अप्ठ्यारो परिस्थितिमा छ, तपाईँले भनिसक्नुभयो समग्रमा क्या यत्रो कुराकानी हुँदा जताबाट पनि समस्या नै समस्या, शास्ति जनतालाई मात्रै। जस्तो विकसित राजनीतिक घटनाक्रमले हिजो 17,000 त्यो बेला बलिदान दिनुपर्ने, फेरि अहिलेको राजनीतिक घटनाक्रमले फेरि मुलुकलाई फेरि क्रान्तितिर धकेल्ने, जसरी पनि स्वार्थपूर्तिका लागि क्या यता गणतन्त्र।
एउटा कुरो गलत भयो, एउटा शब्द गलत भयो, यो क्रान्ति होइन, अब गरिने यो पनि क्रान्ति होइन, यो गृहयुद्ध हो।
ठिक छ, युद्धमा अझ फेरि त्यहाँ मर्ने दुःख पाउने त जनता हो नि त अन्ततः।
गृहयुद्ध
त्यो परिस्थितिमा अब गर्नुपर्ने विषय चाहिँ के हो? यो गर्दा चाहिँ जनताले दुःख पाउँदैनन्, मुलुक पनि यसरी अगाडि बढ्छ। तपाईँ त विश्लेषक हो नि त, तपाईँको सुझाव।
त्यो एउटै मान्छे हो, फेरि पनि एउटै मान्छे हो। सर्वोच्च अदालतको रिटलाई रिटाइप गरेर मानवाधिकार, राष्ट्रिय मानवाधिकारले पनि मलाई म सक्दिनँ भन्नु, किनभने यहीँबाट नियुक्त गरेको हुनाले सर्वोच्च अदालतले त्यो रिट पढेर जनमत सङ्ग्रहमा जाऊ भनेपछि नाकाले जानुपर्छ, जनताले भोट हाल्छन्, संसद कति चाहिन्छ, के के चाहिन्छ, के के व्यवस्था चाहिन्छ, के के चाहिन्छ, जनताले भोट हालेर।
ठिक छ, जनमत सङ्ग्रह गरेपछि नि तपाईँ त ठ्याक्कै यो हुनसक्छ पनि भन्न सक्नु होला क्या। ठ्याक्कै जनमत सङ्ग्रह भएपछि चाहिँ राजा हुन्छन् कि फेरि राष्ट्रपति नै हुन्छन् क्या, ठ्याक्कै भन्न सक्नुहुन्छ? तपाईँको नमिल्ला तर
तर होइन, नमिल्ला होइन, म मिलाएर भनिदिन्छु। म जनमत सङ्ग्रह पछाडि संविधान बनिसकेपछि पहिलो चुनावमा रिजल्ट कस्तो आउँछ, रिजल्ट 2/3 आयो र त्यो राजा ल्याउने आयो भने 2/3 राखिदिन्छ संविधानमा चेन्ज गरेर, संविधानमा फेर बदल हुन्छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, यिनीहरू कस्तो बेकुब त्यो खोक्रो संविधान छ भने धारा 49 देखि 54सम्म राज्यको निर्देशक चिन्तामा यो दिने, त्यो दिने, यो दिने, यसो दिने जम्मै भनिएको छ। र धारा 55मा गएर यो विषयमा कुनै पनि अदालतमा उठाउन पाइने छैन भनेर चयन गरेर बसेका छन्। त्यो संविधान भनेको खोस्टो यिनीहरूले बनाएका छन्, म खोस्टो भनेको छैन, त्यही संविधानमा हिँडेर म परिवर्तन गर्न हिँडेको, न्यायिक परिवर्तन, न्यायिक परिवर्तनले यो देश बन्न सक्छ। अब कुनै पनि द्वन्द्वले दुर्गा प्रसाईले लगेर दरबारमा हुलाउन पनि सक्दैन, यो हुलले हुँदा पनि हुँदैन, यहाँ गृहयुद्ध चाहिँ हुन्छ। उ त्यहाँ देख्नुहुन्छ ताप्लेजुङको।
भनेको जनमत सङ्ग्रहपछि चाहिँ ठ्याक्कै राजा आउँछन् कि फेरि यही व्यवस्था रहन्छ भन्न सक्नुहुन्छ?
म निर्वाचन पछि मात्रै भन्न सक्छु, म त्योभन्दा अगाडि भन्नु हुँदैन, भन्नु पनि हुँदैन, मलाई थाहा छ कसरी आउँछ भन्ने कुरो।
हुन्छ, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद युवाहरूलाई, मैले यति ठुलो उ गर्नुभयो, यो सबै कहाँ पुग्ने पुर्याउने कोसिस गरौँ, उनीहरूको ज्ञान आओस्, देश फलोस् फुलोस्। ल।
हस्, हुन्छ।